गुड मर्निङ एभ्रिवान, तपाईँहरू कस्तो हुन्छ? ठिकै हुनुहुन्छ होला है। सो हामी चाहिँ अहिले कलेक्सन गर्नुको लागि आइसकेको छौँ गाइस। सो बिहानको भ्यू हेर्दाखेरि चाहिँ यस्तो छ है। यहाँनिर बालिकाले चाहिँ कलेक्सन गर्दैछ। कमिटी पठाउनु दाजुलाई। हेर्नुहोस् है, बिहानको नजारा चाहिँ यस्तो छ, हेर्नुहोस् है। ऊपर देख्नु हुँदैछ है, त्यो कञ्चनजङ्घा निक्लिँदैछ त्यहाँबाट, अलिअलि कञ्चनजङ्घा। किनभने बिहान बिहानको मौसम, वाउ क्या दामी भ्यू है। हेर्नुहोस् है, आइपुगेको छैन, छिटो ढिलो हुन्छ हामीलाई। हेर्नुहोस् है फ्रेन्ड्स, बिहानको नजाराहरू चाहिँ यस्तो छ। बालिका।
Hello, good morning everyone, नमस्ते है। हाम्रो ड्युटी चालु भयो अनि अब हामी चाहिँ ड्युटी गएको friends.
A few minutes later.
Friends, अहिले चाहिँ हामी घर आएर पनि हाम्रो काम सकेर पनि र म चाहिँ मेरो ड्युटीको तर्फ लागेँ। फ्रेन्ड्स, आजको रेसिपी हेर्दाखेरि चाहिँ आउनुहोस् त क्यामराम्यान इधर। यहाँनिर चाहिँ मैले प्याज है, लसुन, अदुवा, जिरा अनि खोर्सानी पिसेर चाहिँ यहाँनिर पकाउँदैछु। हामी चाहिँ प्रायः जस्तो ह्यान्डमेड मसला खान्छ नि त। सो आज चाहिँ चिकन है, अन्त सिमराई, चिकन र सिमराईको सब्जी बनाउँदैछु म चाहिँ आज है। सो गाइस, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला है। अनि हामीलाई तपाईँहरूले तिनजना आज फेरि अँध्यारो देखिरहेको होला है, यसरी माया गरिदिनु भएकोमा thank you so much है।
एकदम अँध्यारो।
सो मलाई एउटा कुरा भन्नु मन लाग्यो, के भन्दाखेरि चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला नि है, तपाईँहरूले चाहिँ प्रायःले नै चिन्नुहुन्छ है, एलिजे आयुष भन्ने चिन्नुहुन्छ होला नि है, नेपालको। सो हामी चाहिँ उनीहरूको भिडियो पहिल्यैदेखि फलो गर्थ्यौँ, हेर्थ्यौँ होइन। अनि हामी उनीहरूको फ्यान पनि हो होइन, पहिल्यैदेखि हेर्थ्यौँ। सो उनीहरूले पनि हामीलाई फलो गरिदिनु भएको छ है। त्यसको लागि एलिजेलाई thank you so much चाहिँ हामीलाई फलो गरिदिनु भएकोमा चाहिँ हामी चाहिँ तपाईँहरूको अलरेडी फ्यान हो है। So thank you so much. So अब के कस्तो हुन्छ है आजको दिनभरि तपाईँहरूसँग हामी लाइफ हाम्रो कसरी बित्दो रहेछ आजको दिन भनेर तपाईँहरूलाई भन्नेछौँ, देखाउनेछ। सो अहिले चाहिँ मेरो चाहिँ यस्तै हुन्छ ड्युटी घरमा आएपछि है। अब मेरो चाहिँ खाना बनाउने ड्युटी हुन्छ, बालिकाको चाहिँ बर्तन धुने ड्युटी हुन्छ हो, चारो पकाउने, बर्तन धुने ड्युटी हुन्छ। र म चाहिँ आज यसको चाहिँ अचार पनि बनाउँछु ल। So okay friends.
Friends, यहाँ हेर्नुहोस्, हिजो आमाले बनाउँदै गर्नुभएको घिउ चाहिँ यसरी निस्किसकेको छ होइन। अनि त्यसरी पनि तपाईँहरूले बनाउनु सक्नुहुन्छ घरमै। यो चाहिँ हाम्रो मदरले बनाउनु भएको घिउ। हिजो चाहिँ मैले सेयर गर्नु सकिनँ किनकि ढिलो भइसकेको थियो है। हाम्रो टाइममै हामीले अपलोड गर्ने गर्छौँ नि त। सो एउटा रुटिन छ है। अनि यो घिउ चाहिँ आज म तपाईँहरूलाई देखाइरहेको छु। ओके फ्रेन्ड्स,
हेर्नुहोस् फ्रेन्ड्स है, अब यो चाहिँ पाक्यो भन्दा पनि हुन्छ है। कस कसलाई मनपर्छ कमेन्टमा भन्नुहोस् है, सिमराई र चिकनको कम्बिनेसन। हेर्नुहोस् है, सिमराई पनि मिल्छ चिकनमा, साग पनि मिल्छ र मुला पनि मिल्छ अनि चुचे करेला त्यो पनि मिल्छ फ्रेन्ड्स।
अलमोस्ट डन भयो मेरो चाहिँ आजको काम फ्रेन्ड्स। आज चाहिँ बत्ती पनि छैन है। सो यहाँनिर यो इमर्जेन्सी लाइट बलिरहेछ। अनि आज चाहिँ मैले खाना भए पनि यहीँ कुकरमै बनाएँ है। सो अघि मैले देखाएको थिएँ नि, काँचो आँपको चाहिँ अचार यस्तो छ, हेर्नुहोस् है। लसुन, डल्ले खोर्सानी है, अन्त आँप, यसलाई चाहिँ पिसेको है। अनि यो चाहिँ हिजो बारीमा फलेको काँक्रा हो, स्यालेड हो चाहिँ मान्छेमा खानुपर्छ फ्रेन्ड्स। सो यो चाहिँ म यहाँ राखिदिन्छु। एकपल्ट फेरि चेक गर्छु सब्जीलाई है। ओके, डन। हल्का ग्रेभी चाहिँ अलिअलि राख्नुपर्छ है। ओके, डन भयो मेरो आजको लन्च। ओके, सो हाम्रो चाहिँ लन्च पनि रेडी भइसक्यो। भोलिको खाना डालो, बहुत भूख लग गई है। कम्ती कम्ती हाल्नु न खाना। खायो भने बरु थपौँला, तर एकैचोटि चाहिँ नहालौँ ल। ओके। तपाईँहरूको लन्च रेडी भयो, हाम्रो चाहिँ लन्च रेडी भइसक्यो। हामी चाहिँ खाएको। हामी चाहिँ छिटो खान्छ नि त, छिटो भन्दा पनि कति बजी देखाउँछ ल, कति बजी खाँदो रहेछ हामीले भनेर। देखियो कि देखेन?
जति बेला पाक्छ त्यति बेला।
12 बज्न आँट्यो। किनभने हामीले कोही बेला बिहान ब्रेकफास्ट गर्छ, कोही बेला बिहान ब्रेकफास्ट गर्दैन नि त। सो आउने बित्तिकै म चाहिँ खानापिनामा लागिहाल्छु, खानापिना पकाउनुको लागि। र पाकेपछि हामी खाइ पनि हाल्छ, चिसो खाँदैन, तातो तातो खान्छ हामी चाहिँ।
ओके फ्रेन्ड्स, अब चाहिँ म पनि स्टार्ट गरेको।
खाएँ फ्रेन्ड्स। आँपको अचार। अमिलो। अमिलो। कस्तो भयो सब्जी?
टेस्टी भयो।
टेस्टी भयो भने भन्नु न अन्त।
बोल्नु।
बारीको काँक्रा हो यो?
हजुर।
बारीको अलग्गै मिठो हुन्छ, टेस्टी पनि हुन्छ नि। तपाईँले चाहिँ योपालि बारीको त राम्रो पनि खानु पाएँ। डल्ले खोर्सानी चाहिँ बढी टोक्ने। माटो पनि बढी।
A few minutes later.
उसको चाहिँ यस्तो कामहरू हुन्छ नि त, यो फाइलको कामहरू, टाउको दुख्ने काम हुन्छ यस्तो चाहिँ।
टाउको दुख्ने काम हुन्छ
यहाँ हेर त, के भन्नु छ तिम्रो साथीभाइहरूलाई?
म अहिले के भन्नु सक्दिनँ है, म चाहिँ काम गर्दैछु होइन फ्रेन्ड्स। सो अहिले एकछिनमा है बात गर्छु। अहिले चाहिँ म काम गर्दैछु, बात गर्नु सक्दिनँ, पुरा टाउको दुख्छ डकुमेन्ट्सको काम गर्दाखेरि चाहिँ। सो है एकछिनमा बात गर्नेछु। दिदी बात गर्दै गर्नुहोस् न, देखाइदिनुहोस् तपाईँले के काम गर्दैछ।
हेलो गाइस, म स्कुल आइपुगेँ। मैले खेलेँ, खाजा खाएँ, भक्कु खेलेँ अनि पढ्यो।
के भयो? आम्मा, टाइम पनि बाङ्गो भएछ। आम्मा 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 आम्मा, पुरा खेल्यो क्या हो?
जुस।
पढेन आज? पढेन अन्त?
जिकेको परेन त।
जिकेको पढेन?
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् ल।
म चाहिँ यहाँनिर यसको उपियाँ मारिदिनुपर्छ। म चाहिँ यहाँनिर हेर्नुहोस् है फ्रेन्ड्स, के गर्दैछु यहाँ क्यामरामा यता देखाइदेऊ न एकछिन।
ल।
म चाहिँ यो अस्ति ल्याएको सन्टीको यता चन्टीको चाहिँ यहाँ हेर्नुहोस् फ्रेन्ड, इधर आउन क्यामराम्यान जरा। सन्टीको उपियाँ मलाई चाहिँ घिन लाग्दैन फ्रेन्ड्स, यस्तो मारिदिनुको लागि, बिचरा सानो नानी हो नि त। सो यसले गर्दाखेरि यिनीहरू चाहिँ घावै घाउ हुन्छ। अन्त म चाहिँ यो खोजी खोजी मारिदिन्छु, आनन्द साथ बस्छ फेरि यसरी। फ्रेन्ड्स हेर्नु सक्नुहुन्छ यहाँनिर पनि फुलहरू छ है। सो यो चाहिँ अस्ति कटिङ गरेकोहरू हो है, जेरेनियमहरू छ। जेरेनियमको भेराइटिजहरू पुरा थियो फ्रेन्ड्स, तर अब के गर्नु है, सबै किराले खाएर चाहिँ मेरो सक्यो जेरेनियमको प्लान्टहरू चाहिँ। अलिअलि चाहिँ छ है। हेर्नुहोस् है, यस्तो दामी हुन्छ यो चाहिँ है, यति बिघ्न कोपिला लागिरहेको छ हेर्नुहोस् है। यो खालि एउटामा मात्रै हो, हेर्नुहोस् ल है, हेर्नुहोस् त यति बिघ्न चाहिँ कोपिला छ है यसको। यस्तो फुल्दाखेरि चाहिँ अब यति साह्रो दामी देख्छ यो, हेर्नुहोस् है। वरिपरि छ, ब्याक साइडमा पनि छ है, ब्याक फ्रन्ट वरिपरि छ यसको चाहिँ। सो मैले चाहिँ अहिले पानी हालिसकेको नि त, अहिले पानी हालेको है। सानो छ तर पनि हेर्नुहोस् त है कोपिला है, यस्तो हुन्छ नि त चाइनिज जेरेनियम चाहिँ। हेर्नु सक्नुहुन्छ है, सानोबाट पर्छ है, तर यी यसरी हुन्छ। यस्तोको भेराइटिजहरू पुरा थियो, मऱ्यो सबै मेरो फुलहरू चाहिँ। यो अस्ति कटिङ गरेकोहरू हो। सो यो पनि तपाईँहरूलाई म देखाउने छु है, अब जब यो फुल्छ नि त्यतिखेर हेर्नुहोस्। रोज जेरेनियम हो यो चाहिँ है। मैले मुस्किलले जोगाएँ फ्रेन्ड्स, हेर्नुहोस्, किनभने तल ग्रिन हाउसमा राखेको थिएँ नि त, त्यहाँनिर चाहिँ पुरा किरा लागेछ। सो सबै यस्तो भेराइटिजहरू थियो है। पिङ्कमा चाहिँ रह्यो यो, अन्त एउटा चाहिँ यहाँनिर यो सेडिङमा होला है, त्यस्तोमा छ यो चाहिँ रोज जेरेनियम हेर्न सक्नुहुन्छ तपाईँहरूले है। रेडमा थियो यो, सेडिङमा एउटा रहेको रहेछ हो, अन्त अरेन्जमा पनि थियो फ्रेन्ड्स, सबै मऱ्यो। अन्त यहाँ हेर्न सक्नुहुन्छ यो फेरि अर्कै जेरेनियम हो है। किराले खाएर हेर्नुहोस् न यस्तो भयो, ग्रिन हाउसमा राखेको थिएँ कि सबै किराले खाइदिएर चाहिँ यस्तो भएर चाहिँ मैले यहाँनिर सिफ्ट गरेको नि त। अब हेर्नुपर्छ है यहाँनिर कस्तो हुन्छ, फेरि यसलाई कटिङ गर्ने बेला भएको छैन अहिले। सो कटिङ गर्ने बेला हुँदाखेरि चाहिँ म फेरि यिनीहरूलाई धेरै फैलाउने छु, किनभने घर जस्तोसुकै भए पनि है, घरमा जब हामीले यसरी फुलहरू रोप्छ नि त्यो घरको लुक चाहिँ अर्को भइहाल्छ है, खुसियाली भएको घर हुन्छ है। सो हेर्नु सक्नुहुन्छ म चाहिँ प्लान्टहरूलाई पुरा स्याहार्छु नि त, र पुरा मनपर्छ मलाई चाहिँ फुलहरू होइन। यो त यहाँ रहेछ, राख्ने जग्गा नभएर नि फ्रेन्ड्स, तल ग्रिन हाउस पनि फुल टन्नै भरिरहेको छ हो। अन्त यो पनि यहाँनिर राखिदिएको नि। यस्तो यहाँ हेर्नु सक्नुहुन्छ, यस्तोहरू छ मेरोमा चाहिँ। ऊ बन्टु भाइ पनि आइरहेको छ, पछि पछि हिँड्छ मेरोमा चाहिँ। ऊ अस्तिको सन्टु पनि आएछ, पछि पछि हिँड्छ मेरो यिनीहरू चाहिँ। हेर्न सक्नुहुन्छ, यस्तो प्लान्टहरू छ है। जब यो मजाले फुल्छ नि, अहिले त पुरा सबमा कोपिला लागिरहेछ कि, यिनीहरू मजाले फुल्दाखेरि चाहिँ यति साह्रो दामी देख्छ है, कलर कलरको। सो अब यहाँनिर गोदावरी पनि धेरैवटा कलरको छ, अब कस्तो कस्तो कलर निक्लिँदो रहेछ। सो त्यो चाहिँ हामीले फुल्दाखेरि म तपाईँहरूलाई देखाउनेछु ल फ्रेन्ड्स। मैले चाहिँ अहिले पानीहरू हालेर पनि अब सकियो मेरो फुलको काम चाहिँ। र यहाँनिर यो पत्ताहरू छेद छेद परेको देख्नुहुँदैछ नि यस्तोहरू, यो चाहिँ सबै किराले खाएको। तल ग्रिन हाउसमा चाहिँ यति बिघ्न किरा लागेछ, सबै मऱ्यो मेरो चाहिँ है। यति साह्रो दामी छ यो चाहिँ, यति बिघ्न कोपिला लागिरहेछ। अब मैले अस्ति दबाई त लिएर आएको छु, तर ल्याउनु हाल्नु भ्याएकै छुइनँ कि। सो म त्यो पनि हाल्ने छु। अब यसलाई यस्तोहरू चाहिँ अलिअलि पहेँलो छ भने चाहिँ तपाईँहरूकोबाट चाहिँ यसरी चुटाएर फ्याँकिदिइहाल्नुहोस् ल, यसरी फ्याँकिदिइहाल्नुपर्छ यिनीहरूलाई चाहिँ है। सो यस्तो छ मेरो जेरेनियमको कलेक्सन्सहरू चाहिँ है। पुरा थियो नि, अब के गर्नु है, सबै मरिहाल्यो। सो यो चाहिँ हाम्रो ब्याक साइडपट्टि हो है, ब्याक साइडपट्टि हेर्न सक्नुहुन्छ फ्रेन्ड्स। यो चाहिँ हाम्रो घरको ब्याकपट्टि हो। यहाँनिर पनि छ अलिअलि फुलहरू, यहाँ पनि छ अर्किडहरू। यो चाहिँ त्यति खास चाहिँ छैन यो अर्किड, तल ग्रिन हाउसमा छ है। यहाँनिर पनि छ फ्रेन्ड्स। यो चाहिँ मैले मदर प्लान्टहरू हो नि त। सो यहाँनिर राखिदिएको, त्यहाँनिर बेसी राख्ने जग्गा भएन कि, अन्त अब प्रायः साथीभाइले मागिबस्छ, अन्त म चाहिँ यहाँबाट चुटाउँदै अहिले दिँदैछु है। तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोस्, जेरेनियमको धेरैवटा भेराइटिजहरू छ। Okay friends.